नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी भारतको आसाम राज्यको गुवाहाटी स्थित कामाख्या माताको दर्शन गर्न आइपुगेका छौँ। सबैको मनोकामना पुरा होस्। रोगान शेषान भञ्च दुष्टा रुष्टात् कामान् सकलान् विष्टान् वामा श्रतानां रहितनराणां वामा श्रताया श्रयतां श्रयन्ति। आफ्नो रोग निर्मूल होस्। भगवानका अनुकम्पाले आशीर्वादले राम्रो कुरा सोच्न पाइयोस्, राम्रो कुरा गर्न पाइयोस्, राम्रो कुरा देख्न पाइयोस्, राम्रो कुरा भोग्न पाइयोस्, सबैको मनमा राम्रो राम्रो चिताउन पाइयोस्, सबैलाई राम्रो होस् भन्न कामना होस्। यही कामना, मङ्गलमय कामनाका साथमा हामी कुराकानीमा जोडिन्छौँ। यो 2082 सालको जेठ महिनाको मासिक राशिफल अन्तर्गतमा कन्या राशिको मासिक राशिफल हामीले यहाँबाट प्रस्तुत गर्ने जमर्को गरेका छौँ। तपाईँको मनोकामना, मनोइच्छा पुरा होस् भन्दै हामी विभिन्न स्थानमा दर्शन गर्दै भगवानसँग आशीर्वाद माग्दै तपाईँका लागि पनि मनोकामना पुरा होस् भन्ने कामना राख्दै हामी हाम्रा कामहरू, हाम्रा काम हुन्, कर्म हुन्, जहाँ जान्छौँ त्यहीँबाट प्रस्तुत गर्छौँ। प्रस्तुत गर्ने क्रममा जेठ महिनाको मासिक राशिफल अन्तर्गतमा कन्या राशिको मासिक राशिफल हामीले यहाँबाट प्रस्तुत गऱ्यौँ। सबैका लागि उन्नति प्रगतिको कामना गर्दै हामी अब प्रस्तुत गर्छौँ यो जेठ महिनाको मासिक राशिफल। यो जेठ महिनामा तपाईँ कन्या राशिका साथीका लागि मूलतः सूर्य ग्रह चाहिँ जेठ महिनाभरि नै दुईको अङ्कमा रहने भएका कारणले गर्दा तपाईँका लागि यो भाग्य भन्ने कोठा अथवा नवम स्थानमा सूर्य बस्दछन्। नवम स्थानमा सूर्य बस्दाखेरि कुरा के गर्छन् भने कान्ति क्षय पाप वृद्धि भनेर यसरी बताएका छन्। कान्तिमा क्षय हुन्छ, पाप बढेर जान्छ, वृद्धि हुन्छ, यसरी बताएको छ। यसो भएपछि कुरा के रहन्छ भने मूलतः तपाईँले जोगिनु पर्ने कुरा मान्छेले पत्याउँदैनन् कि तपाईँलाई, मान्छेले कमजोर ठान्छन् कि तपाईँलाई भन्ने किसिमको कुराकानी गर्छ। त्यसो भएपछि अझै विचार गर्नुपर्ने कुरा चाहिँ के रहन्छ भने सूर्यको मन्त्र पढ्ने अनि सँगसँगै उज्यालोको बढी मात्रामा प्रयोग गर्ने, उज्यालो समयको बढी मात्रामा प्रयोग गर्ने, बिहान चाँडै उठ्ने, बेलुका चाँडै सुत्ने, त्यो गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। किनभने सूर्य ग्रह नकारात्मक रहेपछि सूर्य ग्रहले दिने नकारात्मक दुष्प्रभावहरू आउन सक्छन् जीवनमा भन्नका लागि त्यो सूर्य ग्रहको नकारात्मक अवस्था नआओस् भन्नका लागि तपाईँले त्यस किसिमका कुराहरू गर्न सक्नुहुन्छ वा मान्न सक्नुहुन्छ वा सूर्यको मन्त्र पढ्न सक्नुहुन्छ, यो कुरा रहेको छ। अनि सँगसँगै यही कोठामा बुध ग्रह पनि 10 गतेदेखि 23 गतेसम्म रहने भएका कारणले गर्दा रोग भयम धननाश, रोगको डर हुने, धनको नाश हुने, यसरी बताएका कारणले गर्दा बोल्दाखेरि बडो सावधानीपूर्वक बोल्नुपर्ने हुन्छ। मान्छेले मन नपराउने, रिसाउने, प्याच्चापुच्चा बोलिने हो कि भन्ने सङ्केत रहेका कारणले गर्दा तपाईँले बुध ग्रहको लागि दुष्प्रभाव नरहोस् भन्नका लागि हरियो परियोको सेवा गर्नुभयो, सुसुरुवा गर्नुभयो, केही जगाउनु भयो, हुर्काउनु भयो भने राम्रो हुन्छ। बुध ग्रहको मन्त्र रहन्छ ओम बुम बुधाय नमः। अनि सँगसँगै यही महिनामा तपाईँका लागि मङ्गल ग्रह चाहिँ कर्कट राशिमा रहने भएका कारणले गर्दा आय भन्ने कोठामा बसेका छन्। यो आय भन्ने कोठामा बस्दाखेरि तपाईँका लागि के फल दिन्छन् मङ्गल ग्रहले भने लाभ सुखम भनेर बताउँदैछन्। यो चाहिँ 22 गतेसम्म रहन्छन्। यहाँनिर लाभ पनि हुने सुख पनि हुने भएका कारणले गर्दा मङ्गल ग्रहले दिँदाखेरि चाहिँ दाजुभाइ दिदीबहिनीका माध्यमबाट दिन्छन् र तपाईँको आँट साहस भरोसाका आधारमा दिन्छन्, जग्गा जमिन ढुङ्गा माटो गिटीका माध्यमबाट दिन्छन्। लाभ हुन्छ अरे, सुख हुन्छ अरे। अनि सँगसँगै यही कोठामा मङ्गल ग्रह बस्दा आयमा वृद्धि हुने सम्भावना देखाउँछ। अनि सँगसँगै यही कोठामा मङ्गल ग्रह रहँदाखेरि यो बुहारीसँग ज्वाइँसँग पनि राम्रो हुने सम्भावना देखाउँछ भने सँगसँगै उपहारहरू प्राप्त हुन सक्छ भनेर बताएको छ। तपाईँका लागि यो महिनामा कहीँबाट तपाईँलाई उपहारहरू प्राप्त हुन सक्छ अरे। अनि सँगसँगै मित्र सुख भनेर बताएको छ। मित्र साथीभाइ इष्टमित्रले तपाईँलाई सुख दिन्छन् है, उनका माध्यमबाट उनीसँग केही खोज्ने, माग्ने, भन्ने, परामर्श लिने यसो गर्नुभयो भने पनि राम्रो हुन्छ भने मावली हुनुहुन्छ नि, माउलीका माध्यमबाट पनि तपाईँलाई राम्रो हुने सम्भावना रहन्छ। यो महिनामा माउलीसँग सम्पर्क गर्ने, सल्लाह माग्ने, उहाँहरूको रोगका लागि केही तपाईँले सोच्नुभयो भने राम्रो हुन्छ भने अनि सँगसँगै मेसिनरी सामानको प्रयोग गरेर पनि तपाईँलाई यो महिनामा काम बन्ने सम्भावना रहन्छ। मेसिनको प्रयोग गर्न सक्नुहुन्छ ताकि घर भत्काउने होला, बाटो खोल्ने होला, सरसफाइ गर्ने होला, मेसिनको प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै यो काममा सहजता बनाउनका लागि तपाईँले दाजुभाइ दिदीबहिनीको सहयोग लिन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईँको काम बन्न सक्छ भने वर्षौँदेखि कुनै कुरामा झगडा भएको छ हैन, कुरा मिल्दैन, ठुल्ठुलो डिमान्ड गर्छन् मान्छेले, लाखौँ करोडौँ भन्छन् भने पनि तपाईँले यो महिनामा सम्झौता गर्न सक्नुहुन्छ, मेलमिलाप गर्न सक्नुहुन्छ, यतिमा मिलौँ भनेर भन्न सक्नुहुन्छ। अनि सँगसँगै कर्मकाण्ड आदि कर्म तपाईँले घरमा गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। यो कुरा रहेको छ भने विक्रय भन्छ। विक्रय भनेको चाहिँ बिक्री गर्ने काम, कुनै बिक्री गर्नुपर्ने छ, घर बेच्नु छ, जग्गा बेच्नु छ, केही छ भने तपाईँले बिक्री गर्न सक्नुहुन्छ। अनि कानमा अनि काँधमा कुनै समस्या छ भने तपाईँले यो महिनामा त्यसको उपचार गर्न सक्नुहुन्छ। उपचारका लागि यति गर्नुभयो भने मङ्गल ग्रहको सफलताका आधारमा, शुभत्वका आधारमा लाभ हुन्छ अरे, सुख हुन्छ अरे। तर फेरि मङ्गल ग्रह चाहिँ तपाईँका लागि यही महिनामा यतापट्टि 23 गतेदेखि सरेर जान्छन्। मङ्गलले रोग दिन्छन् अरे, शोक दिन्छन् अरे 23 गतेदेखि चाहिँ। त्यसो भएपछि तपाईँले 23 गतेदेखि विशेष विचार पुर्याउनु पर्ने कुरा के रहन्छ भने नरिसाउनु होला, झनक्क रिस उठ्न सक्छ। अनि सँगसँगै रगतमा लाग्ने रोगहरूबाट पीडा दिन सक्छ कि भन्ने सङ्केत गर्छ। रोग शोकम भनेका कारणले गर्दा रोगबाट शोक हुन सक्छ कि भन्ने सङ्केत गर्दछ। यो 23 गतेदेखि तपाईँ विशेष सावधानी अपनाउनु होला। मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। सँगसँगै अर्को कुरा रहन्छ, बुध ग्रह चाहिँ 24 गतेदेखि यो पेसा भन्ने कोठामा सरेर आउँछन्। पेसा भन्ने कोठामा आएर के गर्छन् भने तपाईँका लागि सुखम सुभोग भन्दैछन्। सुख पनि हुने अरे, सुभोग पनि हुने अरे, राम्रो किसिमको भोग प्राप्त गर्ने भन्ने हुन्छ। बोलीको प्रभावकारिता बढ्ने, मान्छेले तपाईँलाई पत्याउने, यस किसिमको कुराकानी राख्दछ भने यो कोठामा बसेपछि चाहिँ यति कोठाको चाहिँ सकारात्मक अवस्था बनाउँछ बुध ग्रहले। मूलतः जस्तो पेसा परिवर्तन गर्न मन लाग्छ तपाईँलाई यो महिनामा, यो पेसा नगरेर अर्को पेसा जाउँ कि अर्को पेसा गरौँ कि भन्ने सङ्केत आउँदछ। अनि त्यो चाहिँ बुध ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा पनि पेसा परिवर्तनको सोच तपाईँलाई राम्रो हुन्छ। 24 गतेदेखिको कुराकानी हो यो। र सँगसँगै अर्को कुराकानी रहन्छ, कुनै पनि काममा सफलता मिल्न सक्ने सम्भावना अधिक मात्रामा राख्दछ। अनि बुवासँग र सासुआमासँगको सम्बन्धमा वा प्रस्तावमा वा साथमा सहयोगमा तपाईँलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ भने सँगसँगै पद प्रतिष्ठा प्राप्त हुन सक्छ अरे तपाईँलाई यही महिनामा है। पद प्रतिष्ठा, सरुवा बढुवा केही सोच्नु भएको छ राजनीतिमा वा अन्य क्षेत्रमा भने तपाईँ त्यहाँनिर प्रयास गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँका लागि लक्ष्य प्राप्तिका लागि पनि एकदम प्रचुरभन्दा प्रचुर सम्भावना रहेको छ। तपाईँले यो पालि लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। कर्मठता, काम गर्न मन लाग्ने, गरौँ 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 जस्तो हुने हुन्छ भने सपनाहरू देख्न सकिन्छ। यो काम गरौँ, ऊ काम गरौँ, यसरी काम गरौँ, यसरी काम गरौँ भन्ने यस्तो किसिमको अवस्था पनि रहन्छ। बुध ग्रहको अवस्थिति 24 गतेदेखि यो कर्म भन्ने पेसा भन्ने कोठामा रहेका कारणले गर्दा यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै बुध ग्रहको स्वामित्व ग्रहण पनि रहेका कारणले गर्दा यो कुरामा चाहिँ हरेक कुरामा बोल्दाखेरि 24 गतेभन्दा पछाडि बोल्दाखेरि तपाईँको काम बन्न सक्ने सम्भावना अधिक रहन्छ। र यही महिनामा शुक्र ग्रह चाहिँ यहाँ स्थान परिवर्तन गरी गरी नराम्रो भएका कारणले गर्दा यो महिनामा तपाईँका लागि प्रेम प्रसङ्ग, दाम्पत्य जीवन त्यति राम्रो छैन र यसका ठुल्ठुला निर्णयहरू गर्नुपर्ने छ अथवा जीवनमा विवाह गर्ने, प्रेम प्रसङ्ग स्थापना गर्ने वा विवाहको डिभोर्स गर्ने भन्ने कुरामा चाहिँ यस किसिमका कुराहरूमा निर्णय नगर्दा राम्रो हुन्छ। वैवाहिक जीवन, प्रेम प्रसङ्गसँग जोडिएका कुरामा, काममा ठुला निर्णयहरू नगर्दा राम्रो हुन्छ। यो महिनामा तपाईँलाई राम्रो देखाएको छैन। यो शुक्र ग्रहले शोक अतिभयम भन्दैछ 17 गतेसम्म। अनि फेरि यता 18 गतेदेखि फेरि यतापट्टि सरेर अष्टम स्थानमा सरेर विपत्ति धनक्षय भन्दैछ। शुक्र ग्रहको मूल काम शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग, श्रीमान श्रीमती, प्रेमी प्रेमिकासँग जोडिएको कुनै पनि नयाँ कामहरू नगर्दा राम्रो। अर्को अर्को महिना आउँछ राम्रो महिना, त्यो समयमा राम्रो हुन्छ। र बुध ग्रह चाहिँ फेरि 9 गतेसम्म चाहिँ यो अष्टम स्थानमा रहेर अन्य कुनै पनि ग्रह यो अष्टम स्थानमा रहनु राम्रो मानिँदैन, तर बुध ग्रह यो कोठामा रहनु राम्रो मानिएका कारणले गर्दा तपाईलाई यो महिनामा राम्रो हुन्छ। 9 गतेसम्म बुध ग्रहका आधारमा अन्नादिलाभ भन्छ। यस्तो भयो भने बुध ग्रहले चाहिँ अन्न अनाजसँग जोडिएर कुराकानी गरेका कारणले गर्दा तपाईँ कुनै नर्सरी गर्नुहुन्छ, कुनै हरियो परियोको काम गर्नुहुन्छ, टनेल खेती गर्नुहुन्छ, हरियो परियोको काम व्यापार व्यवसायमा यो महिनामा राम्रो हुन्छ र सुरुवात गर्न पनि सक्नुहुन्छ, यसरी बताएको छ। शुक्र ग्रहको दोष नरहोस् भन्नका लागि कन्या केटी, कन्या कुमारीको सेवा गर्न सक्नुहुन्छ। पानीमा हुर्कने जन्तु जनावरलाई खानेकुरा खान दिन सक्नुहुन्छ। जलीय पदार्थमा हुर्कने जन्तु जनावरलाई केही गराउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने अनि सँगसँगै मङ्गल ग्रहको दृष्टि, बुध ग्रहको अवस्थिति परेका कारणले गर्दा तपाईलाई यो महिनामा यो द्वितीय स्थानसँग जोडिएका काम कारवाही व्यापार व्यवसायमा कसो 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 राम्रो हुन सक्ने सम्भावना राख्दछ। कुरा के रहन्छ भने द्वितीय स्थान भन्नाले चाहिँ तपाईँको दलाली कर्म छ, कहीँ कतै दलाल कर्म गर्दै हुनुहुन्छ भने त्यसमा राम्रो हुन्छ। धन सम्पत्ति कमाउने योग आएको छ दलाली कर्म सफल बनेका कारणले गर्दा। अनि स्वार्थ सिद्धिका लागि तपाईँले कसैलाई भेट्नुपर्छ भने पनि यो महिनाको भेट सिद्ध बन्न सक्छ र वाणीमा बोलीमा सकारात्मक अवस्था आउँछ, तर बुध ग्रहले साथ दिनुपर्ने हुन्छ। त्यसो भएका कारणले गर्दा बुध ग्रह सकारात्मक भएका बेला बेलामा चाहिँ बोल्दा, अन्तर्वार्ता दिँदा, कसैलाई विशेष प्रस्ताव राख्दा राम्रो हुन्छ भने अचल सम्पत्तिको, चलअचल सम्पत्तिको प्रयोग गर्न सक्नुहुन्छ। किन्ने, बेच्ने, राख्ने, साट्ने, फेर्ने केही गर्न सक्नुहुन्छ भने सङ्ग्रह, पुराना पुराना चिजहरू तपाईँले सङ्ग्रह गर्न खोज्दै हुनुहुन्छ भने यो महिनामा सङ्ग्रह गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। वर्षौँदेखि लगाएर खोजेको चिज पनि नभेटिएको अवस्थामा यो महिनामा भेट्न सकिन्छ। सँगै आँखामा र दाँतमा केही उपचार गर्नुपर्ने छ भने तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। र आहारमा र स्वभावमा परिवर्तन आउँछ, सकारात्मक परिवर्तन आउँछ। ओहो, यो खैनी खान्छु म, चुरोट खान्छु म, गाँजा खान्छु म, के छु, त्यो अलिक छोड्नुपर्ने भयो भन्ने तपाईँले सोच्नु भएको छ भने छोड्न सक्नुहुन्छ। आफै स्वभाव परिवर्तन हुन्छ। यो खराब चिज हो, मलाई यसले राम्रो गर्दैन, जुवा तास खेल्छु अथवा म परस्त्री गमनम परपुरुष गमनम, यसले अलिकति अप्ठ्यारो बनाउँछ मलाई जीवनमा, पछिसम्म नराम्रो गर्छ भन्ने छ भने यसको व्यवस्थापन गर्न सक्नुहुन्छ। वा तपाईँको परिवारमा कन्या राशिको यस किसिमको जाँड रक्सीको लतमा, अर्को कुराको लतमा, ठुलो लतमा फँसेको छ भने त्यसलाईबाट छुटाउनका लागि विपरीत प्रत्यङ्गिरा मोहिनी भन्ने हुन्छ है। पूजा गर्ने, पाठ गर्ने, उसलाई बिस्तारै बिस्तारै मन नलगाउने भन्ने हुन्छ। वर्षौँदेखि लागेको कुरा आज पूजा गरेर भोलि सकिने भन्ने हुँदैन, केही समय लाग्छ, तर यसको केही न केही विधि हुन्छ। ग्रहले नानुकूलम त भइसजम, ग्रहले अनुकूलता दिएको बेलामा यस्तो पूजा पाठ मन्त्र पढ्ने, अनि ग्रहले पनि अलिअलि दिमागमा होइन यो त ठिक छैन क्या जस्तो लागेको बेलामा फ्याट्ट भगवान्को आशीर्वाद रह्यो भने ठ्याक्क छोडिन्छ। अगाडि अघिल्लो दिनमा, अघिल्लो अघिल्लो दिनहरूमा ती कुराहरूको दोषबाट बच्न सफल हुनुहुनेछ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै अर्को कुराकानी रहेको छ के भने पशुमा, व्यापारमा, मन्त्रसिद्धिमा राम्रो हुन्छ भनेर बताएको छ यो महिनामा तपाईँका लागि। कुरा के रहन्छ भने जस्तो पशु किन्नुपर्नेछ, बेच्नुपर्नेछ, व्यापार गर्नुपर्नेछ, नयाँ सुरुवात गर्नुपर्नेछ भने यो यो कामहरूमा राम्रो हुन्छ। मन्त्रसिद्धि गर्नुपर्नेछ, कसैसँग मन्त्र लिनुपर्नेछ, मन्त्रदान लिनुपर्नेछ भने पनि राम्रो हुन्छ भने सँगसँगै यो अनुमानहरू राम्रा हुन्छन् र तपाईँका लागि यो महिनामा यसो हुन्छ होला, उसो हुन्छ होला, सेयर बजार यो यता जान्छ होला, यो दाउ पर्छ होला, बाजी ठोक्दाखेरि हुन्छ होला, हुन्छ नि होला, अनुमानहरू राम्रा हुन्छन् भने मित्र सुख भनेर बताएको छ। साथीभाइ इष्टमित्रले पनि तपाईँलाई सुख दिन्छन् अरे, साथ सहयोग समर्थन लिने प्रयास गर्नुहोला। साथीभाइ इष्टमित्रको माध्यमबाट पनि राम्रो हुन्छ तपाईँलाई। यो किसिमको कुराकानी रहेको छ भने सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ। यिनै ग्रहहरूको सकारात्मक अवस्थाका आधारमा बुध ग्रहको दृष्टि पर्छन् चतुर्थ स्थानमा, आमा भन्ने कोठामा, र यहाँ चाहिँ सवारी साधन वाहन भन्ने कुरा पनि यही कोठाबाट हेरिन्छ। र यसो भएका कारणले गर्दा ससुरा बुवासँग सम्बन्ध राखेर कुनै काम गर्नुपर्नेछ, प्रस्ताव राख्नुपर्नेछ, काम बनाउनु पर्नेछ भने तपाईँले यो महिनामा गर्नुभयो भने बुध ग्रहको दृष्टि परेका कारणले गर्दा यो महिनामा बन्न सक्छ। सवारी साधन किन्नुपर्नेछ, बेच्नुपर्नेछ, साट्नुपर्नेछ, केही गर्नुपर्नेछ भने तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। माध्यमिक शिक्षा, सामान्य शिक्षा, सुरुवातको शिक्षा तपाईँसँग पहिल्यैदेखि छ, अब त्योभन्दा बढेर अलिकति केही गर्नुपर्नेछ भने बेसिक कम्प्युटर छ, माथि उठेर गर्नुपर्नेछ, अथवा बेसिक केही ज्योतिष सिक्नुभएको छ, बेसिक वास्तु सिक्नुभएको छ, माध्यमिक त्यसैको माध्यमिक तहको अध्ययन गर्नुपर्नेछ, तालिम लिनुपर्नेछ भने यो महिनामा गर्दा राम्रो हुन्छ भने आमासँग केही प्रस्ताव राखेर ल आमा यसो यसो गर्नु पर्यो, यसो यसो काम गर्नु पर्यो, पैसा चाहियो, यस्तो यस्तो केही भन्नुपर्छ भने तपाईँले यो महिनामा भन्न सक्नुहुन्छ। कृषि कर्ममा तपाईँले यो महिनामा लगानी गर्न सक्नुहुन्छ, फर्म दर्ता गर्न सक्नुहुन्छ, प्रणालीहरू बनाउन सक्नुहुन्छ। यस्तो कुरा रहेको छ भने मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। तपाईँले विदेशबाट स्वदेशमा फर्केर आएर केही काम गर्नुपर्नेछ, जग्गा जमिन बेच्नुपर्नेछ, किन्नुपर्नेछ, साट्नुपर्नेछ, घर बनाउनु पर्नेछ, स्वदेशमा आएर अंशबण्डा गर्नुपर्नेछ, यस्तो केही गर्नुभयो भने राम्रो हुन्छ यो महिनामा भने पशुपालनसँग जोडिएर पनि केही कामहरू गर्न सक्नुहुन्छ। तपाईँले यो महिनामा पशु फर्महरू खोल्न सक्नुहुन्छ। घर बनाउने कुरामा तपाईँले साथ, सहयोग, समर्थन, सल्लाह, परामर्श, लोन, ब्याङ्क बुझ्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने कसैले तपाईँलाई छलकपट गर्दै नै छ भने पनि तपाईँ कहाँ आइपुग्दैन यो पालि कसैले गरेको छलकपट। र सँगसँगै बगैँचाको सेवा गर्नुभयो भने तपाईँलाई खुब धेरै राम्रो हुन्छ यो महिनामा। अनि मित छन्, मित लगाउनु भएको छ भने मितको साथ, सहयोग, समर्थन लिन सक्नुहुन्छ वा मित लगाउन पनि सक्नुहुन्छ। यो महिनामा यति कुराले तपाईँलाई सकारात्मक अवस्था बनाएको छ। यो कुरा रहेको छ भने सँगसँगै अन्य कुरामा के रहन्छ भने जस्तो मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा विद्या भन्ने कोठा, सन्तान भन्ने कोठामा यसरी परेका कारणले गर्दा सन्तानसँग केही काम गर्न सक्नुहुन्छ, सन्तानका लागि केही काम गर्न सक्नुहुन्छ वा प्रकाशन गर्न सक्नुहुन्छ। केही चिज तपाईँले प्रकाशन गरेर केही काम बनाउन सक्नुहुन्छ वा नयाँ सोच बनाउन सक्नुहुन्छ, नयाँ सोच यसो गर्नु पर्यो उसो गर्नु पर्यो केही योजना बनाउन सक्नुहुन्छ। अनि सँगसँगै उच्च शिक्षा लिन सक्नुहुन्छ। पहिला माध्यमिक शिक्षा छ भने त्यसमा उच्च शिक्षा PhD केही गर्न सक्नुहुन्छ, विद्यावारिधि केही गर्न सक्नुहुन्छ। राजनीतिमा प्रवेश गर्नुपर्छ कि एउटा राजनीति छोडेर अर्कातिर लाग्नुपर्छ कि अथवा राजनीतिमा केही नीति चाहिन्छ कि मलाई यस्तो चाहियो उस्तो चाहियो, मलाई अध्यक्ष बनाउनु पर्यो, सभापति चाहियो, यस्तो भन्न सक्नुहुन्छ तपाईँले यो महिनामा। लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ तपाईँले, केही कविता लेख्न सक्नुहुन्छ, गीत लेख्न सक्नुहुन्छ, कथा लेख्न सक्नुहुन्छ। यस्तो हुन्छ भने कलासँग जोडिएको यावत विषयमा तपाईँले यो पालि फड्को मार्न सक्नुहुन्छ। कलामा जस्तो पेन्टिङ गर्न सक्नुहुन्छ, प्रदर्शनी गर्न सक्नुहुन्छ, सर्वज्ञान आर्जन भन्छ, सबै किसिमको ज्ञानमा आर्जन गर्न सक्नुहुन्छ, तालिमहरू लिन सक्नुहुन्छ, घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। तपाईँ आफू स्वयं घरेलु काम सिक्नु भएको छैन, खाना पकाउन, लुगा धुन, सरसफाइ गर्न भने आफू स्वयं सिक्न सक्नुहुन्छ, अथवा तपाईँका आफ्ना बालबच्चा छन् कन्या राशिका भने तिनलाई तपाईँले केही सिकाउन सक्नुहुन्छ। यो पालि यो महिनामा पछिसम्म राम्रो तरिकाले गर्छन्, काम गर्न मन गर्छन् भन्ने हो भने सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ यो महिनामा। तपाईँले घरसँग जग्गा, जग्गासँग गाडी, गाडीसँग केही हुन्छ नि यस्तो सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ भने नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ भने तालिमहरू लिन सक्नुहुन्छ तपाईँले यो महिनामा। तालिम लिनुभयो भने राम्रो हुन्छ भने शिक्षा क्षेत्रमा तपाईँको खुब धेरै राम्रो फड्को मार्न सक्ने सम्भावना रहेको छ भने गर्व राख्न सक्नुहुन्छ तपाईँले यो महिनामा। सन्तान सन्तति जन्माउनका लागि गर्व राख्न सक्नुहुन्छ। यसरी यो महिनामा तपाईँका लागि सकारात्मक अवस्था बनाएको छ। अनि सँगसँगै मङ्गल ग्रहकै दृष्टि परेका कारणले गर्दा फेरि यतापट्टि रोग भन्ने कोठामा यसरी दृष्टि परेका कारणले गर्दा तपाईँ कन्या राशिका साथीका लागि यो महिनामा आश्चर्यचकित चमत्कार हुने गरी केही नयाँ शुभ समाचार आउँछ। त्यो पैसा गयो फस्यो, अब उठ्दैन जस्तो लागेको चिज फ्याट्ट म त्यो पैसा दिन्छु भनेर भन्छ, अथवा म पैसा पुर्याउन आउँछु भन्छ, अथवा अर्को महिना दिन्छु है भन्छ, डुबो गयो भनेको। यस्तो अवस्थामा पनि हामीले कहिलेकाहीँ केही पूजापाठ गरेर मन्त्र पढेर विगतमा केही रकमहरू उठाएका घटनाहरू छन्, फसेको पैसा उठाउने घटनाहरू छन् र ठुल्ठुलो दोषयुक्त समाचार, खराब समाचारहरू खासै सुनिँदैन र चिन्ता शोक पर्ने खालको त्यस्तो ठुलो नराम्रो अवस्था छैन, राम्रै अवस्था रहेको छ। र सँगसँगै शत्रुको चलखेल गर्न चाहिँ खोज्छन् तपाईँलाई, तर चलखेलबाट तपाईँलाई केही असर ससर केही पनि हुँदैन यो महिनामा। यस किसिमको कुराकानी रहेको छ भने स्वास्थ्यमा तपाईँले केही आफूले तनाफो रहेर केही उपचारहरू केही गर्न सक्नुहुन्छ। माउरीसँग मिलेर तपाईँले केही काम गर्न सक्नुहुन्छ। मुद्दा मामिला होइन छ, माउरीसँग मिलेर काम गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा, ताकि माउरीको साथ सहयोग समर्थनले तपाईँलाई राम्रो हुन्छ भनेर बताएको छ भने जेल नेल पर्ने सम्भावना कम छ, जेलमा हुनुहुन्छ भने बन्दी मोचन स्तोत्र, बन्धनबाट मुक्ति हुनका लागि स्तोत्र पाठ गर्ने एउटा पद्धति रहन्छ। त्यो स्तोत्र पाठ तपाईँले आफैले वा गराउन पनि सक्नुहुन्छ र प्रभावमा परिँदैन, खासै अर्काको प्रभावमा परेर के के बिग्रिने हो कि भन्ने सङ्केत गर्दैन। ऋण तिर्नु छ, ठुलो ठुलो ऋण छ, सकिँदैन कि क्या हो जस्तो लाग्छ भने किस्ताबन्दीमा अलिअलि अलिअलि गर्दै सुरुवात गर्नुभयो भने यो महिनादेखि तिर्न थालेको थोरै होस् किन नहोस्, थोरै किन नहोस्, तर तिर्न थाल्नुभयो भने कसो न कसो ग्रहले, दशाले, केले केले साथ दिन्छ। कम्मरमा कुनै समस्या छ भने त्यसको उपचारका लागि तपाईँले केही काम गर्न सक्नुहुन्छ। क्रूर कर्म हुनुबाट जोगाउँछ ग्रहले तपाईँलाई, ठुलो नराम्रो हुनुबाट कसो कसो जोगाउँछ तपाईँलाई यो महिनामा। यसरी विभिन्न ग्रहहरूको विभिन्न ठाउँमा अवस्थितिका आधारमा, दृष्टिका आधारमा, हैन, स्वामित्व ग्रहणका आधारमा यसरी राम्रो अवस्था बनाउँछ। सँगसँगै बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा अनुहारमा एक किसिमको चमक आउँछ। सूर्य ग्रहको दोषलाई यसले व्यवस्थापन गर्छ। हरियो परियोको एक टकले हेरिरहने गर्नुभयो भने पनि राम्रो हुन्छ भने शरीरमा गर्व जाग्छ, हुन्छ, बन्छ, पछि बन्छ भन्ने एक किसिमको सकारात्मक सोच चिन्तन चाहिँ तपाईँको मस्तिष्कमा आउँछ। यो राम्रो किसिमको कुराकानी हो। र यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा जानकारी गराउँछौँ। राम्रा गतेहरू चाहिँ 1, 6, 7, 8, 9, 15, 16, 22, 23 र 25 यी गतेहरू राम्रा हुन् भने 26, 27, 28 पनि यी गते पनि राम्रा गते अन्तर्गतमा पर्दछन् भने अत्यन्त राम्रा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने 1, 7, 8, 15, 22 र 28 यी गतेहरू विशेष राम्रा गते पर्दछन्। विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम यी गतेमा पार्दा राम्रो हुन्छ भने नराम्रा गतेहरू 2, 3, 11, 12, 13, 19, 20, 30 र 31 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। र अत्यन्त नराम्रा, विशेष नराम्रा, ठुलो घाउ, चोटपटक, दुर्घटना लाग्न सक्ने सम्भावना रहेका नराम्रा गतेहरू चाहिँ 3 र 31 गते यी गते नराम्रा छन्। समग्रतामा तपाईँलाई 70% समय राम्रो रहेको छ। 70% साथीहरू कन्या राशिका साथीहरूले यो महिनामा राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ र 30% साथीहरूको कसो कसो पूर्व जन्मको यो जन्मको दोषका कारणले गर्दा काम बन्दैन वा साइत नगरी काम गर्नुभएको छ वा पार्टनरसिपमा वास्ता नगरी काम गर्नुभएको छ भने काम बन्दैन, नभए 70% साथीहरूको काम बन्छ। र राम्रो अङ्क चाहिँ तपाईँलाई चिट्ठा काट्नुहुन्छ, नयाँ ठाउँमा जानुहुन्छ, नयाँ अङ्कहरू छान्नुहुन्छ भने 3, 4, 5 यी अङ्कहरू राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरू चाहिँ 1, 2, 7 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्। हामीले मेष राशिको राशिफलमा तपाईँका लागि के के गर्नुपर्छ, यो अङ्कहरू कसरी प्रयोग गर्ने सबै कुरा विस्तारपूर्वक राखेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। सँगसँगै राम्रो रङ हरियो रङ र पहेँलो रङ रहेको छ भने खराब रङ कालो रङ रहेको छ। यो महिनामा नयाँ ठाउँ, ठुलो ठाउँ, जोखिम बोल्ने ठाउँ जानुपर्छ भने कपडाहरू छान्न पाउनुहुन्छ भने तपाईँले यो रङको कपडा छान्नुभयो भने राम्रो हुन्छ वा अन्य कुराहरू पनि छान्नुभयो, खानुभयो, लाउनुभयो भने राम्रो हुन्छ। राम्रो बार लगानी गर्नुपर्छ, सेयर बजारमा लगानी गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने बुधबार र बिहिबार पार्नुभयो भने बढी मात्रामा राम्रो, शनिबार पार्नुभयो भने नराम्रो। यो कुरा विचार गर्नुहोला। सेयर बजारमा साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्दा दिउँसो पख। र यो महिनामा तपाईँले रियल इस्टेटको अनि म्यानुफ्याक्चरिङ कम्पनीको शिक्षा क्षेत्रमा सामग्री उत्पादन गर्ने, ट्रान्सपोर्टेसन गर्ने छ भने राम्रो हुन्छ भने ब्याङ्क वित्तीय संस्था पनि राम्रो हुन्छ। तर भरसक ग्याजेट्सहरू, धातु, फलाम, IT, information technology यस्ता किसिमका सेयरहरू वा सामग्रीहरू नकिन्दा नै तपाईँलाई राम्रो रहन्छ यो महिनामा। व्यावसायिक तरङ्गका आधारमा यो कुराकानी जोड्यौँ हामीले। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले छालाको रोगमा, दिमागको रोगमा राम्रो हुँदै आएको महसुस हुन्छ भने नसाको रोगमा झन्झन झन्झन बिग्रिँदै गरेको महसुस हुन्छ। रोगा न शेषा न पहम चतुष्टा नाम गरेको मन्त्रसहित पुटित सम्पुटित पाठ गराउनुभयो, गर्नुभयो, मन्त्रहरू सुन्नुभयो। तपाईँ विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, केही समस्या छ, कुनै पनि समस्या, ज्योतिष शास्त्रमा भएका समस्या, तपाईँका जीवनमा भएका कुनै पनि समस्याका लागि हामीलाई सम्झिनुभयो भने हामी तपाईँको लागि के मन्त्र, के पूजा, के पाठ, के मन्त्र जप गर्दा तपाईँलाई राम्रो हुन्छ यहीँबाट गरेर तपाईँलाई पठाइदिन सक्छौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै अघि पनि हामीले कुराकानी जोडेका थियौँ, सम्बन्धका दृष्टिकोणले यो महिनामा फुपूसँग, आमा समानका व्यक्तित्वहरूसँग बढी नजिकको सम्बन्ध राख्नुहोला, अन्यसँग सावधान रहेर अगाडि बढ्नुहोला। दोष नरहोस् हे भगवान भन्नका लागि तपाईँले हरेक दिन आफूले खाना खानुभन्दा अगाडि केही कसैलाई गरिब दुखीलाई चराचुरुङ्गीलाई खुवाएर अनि मात्रै खानुभयो भने राम्रो हुन्छ भने दो ह द विचार गरेर खानुभयो भने ठुलो दोषबाट बच्न सक्नुहुन्छ। हामीले दैनिक राशिफलमा दो ह द बताउने गरेका छौँ। आज के खाएर यात्रामा जाने, भोलि के खाएर यात्रामा जाने भनेर त्यो हेर्न सक्नुहुन्छ तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा। र सँगसँगै यो महिनामा बुध ग्रहको मन्त्र र बृहस्पति ग्रहको मन्त्र पढ्नुभयो भने भाग्य चम्कन्छ, राम्रो हुन्छ भनेर बताएको छ। ओम बम बुधाय नमः, ओम ब्रह्म बृहस्पति नमः, यो मन्त्रको उच्चारणले राम्रो हुन्छ। आफूभन्दा तल्लो पुस्ता सन्तान सन्ततिसँग जोडेर अथवा राशि मिल्ने व्यक्तिसँग, कन्या राशिका साथीले कन्या र मिथुन राशिका व्यक्तिहरूसँग सल्लाह गर्नुभयो, परामर्श लिनुभयो भने राम्रो हुन्छ भने तपाईँ केटा हुनुहुन्छ भने पनि केटी हुनुहुन्छ भने पनि वर्षक स्त्री जाति, आमा समानका स्त्री जातिहरूसँग सल्लाह लिनुभयो र काम गर्नुभयो भने पनि राम्रो हुन्छ, दोषबाट बच्न सफल हुनुहुनेछ। यो रह्यो 2082 सालको जेठ महिनाको तपाईँ कन्या राशिका साथीका लागि मासिक राशिफल। हामी भारतको आसाम, गुवाहाटी कामाख्या माताको दर्शन गर्न आइपुगेका छौँ। यही बेलामा तपाईँका लागि यहाँबाट राशिफल प्रस्तुत गऱ्यौँ। सबैको जय होस्। हामीलाई मन पराउनुहुन्छ, साथीभाइ मित्रलाई सेयर गर्नुहुन्छ मन पराएर र सँगसँगै कामना गर्नुहुन्छ, जय होस् भन्नुहुन्छ, जय होस् लेख्नुहुन्छ। तपाईँको पनि जय होस्, उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन।